हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु भन्न मिल्दैन साथीहरू। अनि मैले हिजो बेलुका भनेको थिएँ नि त तपाईँहरूलाई, मेरो चाहिँ यहाँनिर दुखेको छ भनेर। अनि रातभरि पनि ठिक भएन, अहिले पनि दुखिरहेको छ साथीहरू। अब दिनभरि हेरौँ के हुँदो रहेछ, यहाँ दुख्छ कि दुख्दैन रहेछ। म अहिले एकछिनपछि चाहिँ डक्टर उठिसक्नु भइसकेपछि चाहिँ ग्यास्ट्रिकको औषधि खान्छु साथीहरू आज बिहानै म। सो त्यो साथीहरू, हाम्रो बिहानको सुरुवात, आज दिनको सुरुवात भइसकेको छ नयाँ ब्लगको साथमा। अनि त्यसपछि मेरो छोरी उठेर चाहिँ खेल्दैछ यहाँ, अनि मैले चाहिँ यहाँ खाना बसाइसकेँ आज चाहिँ। अनि त्यसपछि म र छोरी मात्रै छौँ घरमा चाहिँ साथीहरू। अब कुखुरा बाख्रालाई चाहिँ आरा पानी गर्नुपर्ने हुन्छ, सो त्योतर्फ लाग्नेछु। अनि बाख्रालाई घाँस पनि छैन साथीहरू, आज यस्तो यो दुखिरहेको छ मलाई, त्यो काम गर्ने जाँगर त आएको छैन, तैपनि गर्नुपर्ने हुन्छ मैले चाहिँ साथीहरू। घरमा कोही पनि छैन नि त, मैले हिजो नै भनेको थिएँ आमा चाहिँ माथि जानुभयो भनेर। सो त्यो हो, जहिले पनि यस्तै बेला मात्रै मलाई चाहिँ घरमा एक्लै हुनुपर्छ कि जब म बिरामी जस्तो हुन्छु अनि त्यो बेलामा चाहिँ घरमा हुन्छ। त जस्तै बिरामी जे जस्तै बिरामी भए पनि मैले चाहिँ गर्नै पर्ने हुन्छ काम चाहिँ साथीहरू। नभएदेखि बाख्रा भोकै हुन्छ र दिनभरि स्कुल पनि जानुपर्ने हुन्छ नि त म फेरि। सो समस्यै समस्या साथीहरू, मलाई कहिल्यै समस्याले छोड्दैन, तैपनि समस्यासँग जुझ्ने प्रयास गरिरहेको छु। तर जुझ्नु पनि पर्छ साथीहरू, समस्या देखेर हामी डराउन पनि हुँदैन। जस्तोसुकै परिस्थितिमा पनि हामी जुझ्न सक्नुपर्छ साथीहरू है ल। म चाहिँ अब बाख्रालाई एक मुठा घाँस काटेर ल्याउनु पर्ने हुन्छ, नभएदेखि दिनभरि भोकै हुन्छ नि त बाख्रा। Let's go साथीहरू, अब म चाहिँ जान्छु। अनि अहिले आएपछि बारीतिर जानुपर्छ, शीत छ यता। डक्टरलाई औषधि मागेर ल्याउनु खानुपर्छ कि के हो के हो। यहाँनिर यस्तो दुखिरहेको साथीहरू।
मेरो
पुन्टीहरू यहाँ छ गाईचहरू यिनीहरूले चाहिँ। अनि मैले चाहिँ आज चाहिँ होइन तिहारमा नपाएको झिलिमिली बत्ती चाहिँ आज पायो, यहाँ माथि त्यो तलामा गएर सफा गर्ने बेलामा है। अनि त्यो नानीको खेल्ने कुरा हरायो भनेको थियो नि त, त्यो पनि पायो, यहीँ रहेछ, माथि तालामा राखिदिनु भएको रहेछ। अनि मैले यो झिलिमिली बत्ती नि बाहिर तिहारमा चाहिँ हाल्न पाएन गाइजहरू, सो त्यही भएर अहिले हालिदिएँ। हेर्नुहोस् त, वा खतरा देखिया। ल यही हो, मैले चाहिँ बहिनी हरायो भनेको थिएँ नि त साथीहरू, त्यो चाहिँ पायो कि जे होस् त्यहीँ प्लास्टिकमा रहेछ। अनि तिहारको बेला कहाँ के खोजिरहने भनेर नखोजेको, तर एक लाइन चाहिँ यहाँ चुडिसकेछ, एक लाइन तार चाहिँ चुडेछ गाइजहरू, त्यही भएर एक लाइन मात्रै बलिरहेको छ। अनि मैले चाहिँ यसरी यहाँ कोठामा हालिदिएँ। अनि मेरो नानीको किताबहरू चाहिँ यहाँ रहेछ, यो पनि पायो।
गाडी
ल अहिले चाहिँ साथीहरू हामी स्कुल हिँडिसक्यौँ नानीहरूसँगै। अनि हिजो चाहिँ स्कुल गएको भिडियो चाहिँ हालिनँ साथीहरू।
मम्मी स्कुल गयो अनि बहिनी घर।
अनि नानीहरू चाहिँ अगाडि गइसकेको थियो, म चाहिँ लास्टै ढिलो भएको थियो कि, त्यही भएर चाहिँ मैले हिजो चाहिँ भिडियो बनाएन। अनि अहिले चाहिँ आज चाहिँ अलिक छिटो नै भएको छ, त्यही भएर चाहिँ मैले भिडियो बनाउँदैछु साथीहरू। अनि हाम्रोतिरको मौसम चाहिँ यस्तो छ आज चाहिँ, आजबाट फेरि पानी पर्छ भनेको थियो नि त मौसमविदहरूले, कता पश्चिम पूर्वतिर। हाम्रोतिर चाहिँ यस्तो हुस्सु लागिरहेको छ, घाम चाहिँ खासै लागेको छैन। हिजो त्यत्रो लुगा धोएर सुकायो, घाम लाग्दैन भने त फेरि मेरो अर्को बिजोग हुन्छ साथीहरू। अघि चाहिँ अलिअलि घाम लागेको जस्तो नि भएको थियो, नलागेको जस्तो नि भएको थियो। के हुँदो रहेछ अहिले दिउँसो तपाईँहरूलाई म देखाउने छु। हिँड्नुहोस् हिँड्नुहोस् बेबीहरू। ए म त लडेँ कि के भनेर, म हिँडेको बाटो हिँड्नुपर्छ त, यतातिर होइन राम्रो बाटो हिँड्नुपर्छ के। के गर्यो र प्रियान्सुले त्यस्तो यस्तो के गर्नुभयो? मोबाइल भ्लग बनाउनु भयो? ए।
ल मेरो छोरी चाहिँ हेलो हेलो गर्दैछ, साराङ चाहिँ यता अगाडि अगाडि हिँड्दैछ, प्रियान्सु बेबी पछाडि पछाडि हिँड्दैछ, बेबी चाहिँ पछाडि पछाडि हिँड्दैछ, साराङ चाहिँ अगाडि अगाडि हिँड्दैछ। साथीहरू हामी चाहिँ यसरी नै स्कुल पुग्नेछौँ है।
पनि पूजा गरे।
सो अनि साथीहरू म चाहिँ स्कुलबाट चाँडै नै फर्केर घरमा आएँ। अनि घरमा आएर ड्रेस चेन्ज गरेर चाहिँ म फेरि स्कुलै फर्किँदैछु। किन भन्दाखेरि चाहिँ त्यहाँ माथि के अरे एउटा दाइको घरमा चाहिँ आज होमती छ, त्यहाँको चाहिँ प्रसाद खान जानुपर्ने भयो। सो त्यही भएर म चाहिँ घरमा फर्केर ड्रेस चेन्ज गरेर फेरि स्कुलै फर्किँदैछु साथीहरू। अनि नानीलाई चाहिँ मैले स्कुलमै छोडेर आएको छु अघि, फेरि बोकेर ल्याऊ बोकेर जाऊ गर्नुपर्छ भनेर चाहिँ मैले नानीलाई माथि नै छोडेर आएको छु स्कुलमा नै मिसहरूसँग। सो अनि म चाहिँ अहिले यो बाटो फर्किँदैछु। अनि घरमा चाहिँ छिटै गएर यसो दुई चारवटा काम सकाएर चाहिँ म घर आइसकेँ साथीहरू। अहिले चाहिँ म यता अर्कै बाटो आएको छु क्या, अहिले चाहिँ फर्किँदा चाहिँ। सो त्यहाँबाट चाहिँ सरहरू मिसहरूलाई पनि निम्तो छ पूजाको, अनि त्यहाँ गएर हामी प्रसाद सरसाद खाएर चाहिँ फर्किनेछौँ साथीहरू। अनि स्कुल हुँदाहुँदै तपाईँ चाहिँ किन चाँडै घर फर्किनु भयो भन्नुहुन्छ होला होइन। स्कुलमा चाहिँ अहिले चाहिँ गेम भइरहेको छ। सो त्यही भएर मैले चाहिँ एकछिन छुट्टी मागेर आएको साथीहरू। यो माथिको यही तपाईँले देख्नुभयो नि घर, यही घरमा हो हामी पूजाको निम्तो खान जाने चाहिँ साथीहरू। छुट्टी भइसकेछ। मेरो नानी त कता बसिरहेको छ होला। साथीहरू म चाहिँ यहाँ अहिले पञ्चामृत खान आएको, प्रसाद खान आएको घरको छतमा छु। यहाँबाट चाहिँ यस्तो खतरा भ्यू देख्दो रहेछ नि साथीहरू। यहाँबाट तल देखेको चाहिँ बाँसपुर गाउँ, यता छ छापडाँडा। यो चाहिँ हाम्रो गाउँ हो, हाम्रो घर हो। सब क्लियर देख्दो रहेछ कि यहाँबाट चाहिँ। अनि यता चाहिँ हाम्रो स्कुल, अनि यता चाहिँ हाम्रो नानी आउँदैछ।
म टिकटक बनाइदिन्छु तपाईँलाई।
यता चाहिँ
यहाँ हुनुहुन्छ।
यो चाहिँ हाम्रो स्कुल हो। यस्तो खतरा देखिरहेछ। तखन त अनि म यहाँ भिडियो बनाउँदैछु कि। यता सिमले डाँडा, यतापट्टि गएर गाउँ। आमामा आकाशको भ्यू त खतरा देखिया त हौ। ल गाइजहरू हामी चाहिँ यहाँ छतमा बसेर टिकटक भरपुर बनायौँ हामीले चाहिँ। भिडियो कति बनायो भने थाहा छैन, थकै लागिसक्यो नाच्दा नाच्दा। सो अब हामी चाहिँ घर जानुपर्ने हुन्छ, रात पनि परिसक्यो। ल जाउँ जाउँ।
कति राम्रो सिन देखिएको कि है।
यहाँबाट चाहिँ यस्तो खतरा सिन देख्यो भने चाहिँ यो सिनमा चाहिँ हामीले खतरै खतरा टिकटक बनाएको छौँ साथीहरू। टिकटक भिडियो चाहिँ पोस्ट हुँदैछ, तपाईँहरूले चाहिँ हेरेर साथ दिनु होला। अनि हाम्रो मिस चाहिँ यहाँ हुनुहुन्छ, मिसलाई चाहिँ मेरो युट्युब भ्लगमा चाहिँ स्वागत छ।
हेलो।
आज नयाँ दिन घर प्रवेशमा आएको। ल जाउँ
सुन्दैन हो।
ल जाउँ, नानी भएन।
पञ्चामृत खाएर जाने कि यत्तिकै जाने अब घर?
ए अब त म त बाख्रा हुनुपर्छ नि।
बुजु पनि फुपू पनि बाख्रा हुनुपर्छ।
जाउँ बेबी, बसन आऊ बुइ लड्छ नि। ल गो साथीहरू, let's go साथीहरू।
छोरा चाहिँ घुमाउँछ यार, समाउन। आउनु है छोरी, समाउन।
आम्मा यहाँबाट डर लाग्दो देख्दो रहेछ यहाँबाट त।
बिस्तारै हिँड्ने मिस।
पानी चाहिए, पानी चाहिए, पानी चाहिए।
पानी खायो भन्नु।
के छ बाथरुम? यो चाहिँ के रे, यही कोठै हो कि के हो?
यहाँको नि हो नि
यो चाहिँ हाम्रो विक्रम दाईको नयाँ घर हो कि साथीहरू।
यो
घर जाने मैले खानुभयो?
जाने हो।
गाइजहरू घर आउँदा चाहिँ राति पर्यो, अनि म चाहिँ छिटै हुन्छु होला भनेर गएको थिएँ, ढिलो भयो।
अनि त्यहाँ चाहिँ मैले छिट्टै हुन्छ होला भनेर यहाँ चाहिँ मैले लुगा यति धेरै भिजाएर गएको थिएँ कि दुई बाटा लुगा चाहिँ भिजाएर गएको थिएँ, उहिले तपाईँले देख्न सक्नुहुन्छ। अब यो लुगा चाहिँ तरकारी पकाएर अनि नानीलाई खाना खानिदिएर बल्ल धुनुपर्छ साथीहरू। अहिले 7 बजीतिर चाहिँ धुनुपर्ने हुन्छ। मैले अब त्यो लुगा जसरी पनि धुनुपर्छ आज, किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले सरफ हालेर भिजाएको थिएँ कि साथीहरू। सो सरफले त रातभरि राखिदियो भने त लुगा खाइदिन्छ नि त, लामो रात छ। सो त्यो साथी म चाहिँ छिटो छिटो खाना बनाउँछु अनि नानीलाई खानिदिन्छु, सुताउँछु अनि लुगा धुनतिर लाग्छु साथीहरू। हो सो के साथीहरू, म चाहिँ खानासाना खाइसकेँ, खाएर पनि मेरो छोरी चाहिँ सुतिसके। अनि साथीहरू मैले चाहिँ बिहान उठ्दाखेरि मेरो छाती यहाँनिर दुखेको छ भनेको थिएँ। अनि अहिले चाहिँ मलाई एकदम ठिक छ साथी, ठिक छु साथीहरू। म चाहिँ होइन, यो छाती किन दुख्यो त्यो मलाई पनि थाहा छैन, तर डाक्टरको अनुसार चाहिँ ग्यास्ट्रिकले भन्नुभएको थियो। ग्यास्ट्रिकको औषधि पनि खाएँ। मलाई चाहिँ किन दुखेको जस्तो लाग्यो भने मैले चाहिँ हिजो धेरै यसरी यो दुईवटा हातले धेरै लुगा धोएको थिएँ नि त साथीहरू, अनि त्यसको प्रेसरले गर्दाखेरि चाहिँ यहाँ दुख्यो कि जस्तो लाग्थ्यो मलाई चाहिँ त्यस्तो लागेपछि मैले यसो सोच्दाखेरि, तर मैले बिहान ग्यास्ट्रिकको औषधि पनि खाएँ, त्यसले पनि हो कि केले हो, अहिले चाहिँ एकदम ठिक छु साथीहरू। अहिले चाहिँ दुखेको छैन यो छातीलाई। तर यसरी नै दुखिरह्यो भने म एकपटक इको गर्न चाहिँ जानेछु साथीहरू, मुटु चेक गर्नु जानेछु, कतै हार्ट एट्याक त होइन भनेर। सो त्यही साथीहरू, हाम्रो वंशाणुमा त्यस्तो मुटुको समस्या त कसैको पनि छैन नि, छ न त, तैपनि हो कि भनेर अब आफ्नो स्वास्थ्यको ख्याल त राख्नु पर्यो साथीहरू। यदि कुनै दिन मिल्यो भनेर मिल्यो र यसरी नै दुखी राख्यो भने चाहिँ म जाने नै छु साथीहरू, हस्पिटलसम्म चाहिँ जानुपर्ने हुन्छ म साथीहरू। एक्लै अहिलेको जमानामा चाहिँ मेरो स्वास्थ्यलाई चाहिँ यस्तो भयो उस्तो भयो नेग्लिजेन्स गर्ने जमानै छैन साथीहरू। सो त्यही हो मेरो स्वास्थ्यको बारेमा तपाईँहरूलाई मैले बिहान यहाँ दुखेको थिएँ भनेको थियो, त्यही भएर त्यही कुरालाई चाहिँ अहिले भनिदिएको हो, के कस्तो होला भनेर तपाईँलाई लाग्न सक्छ नि त, बेलुका चाहिँ के भयो होला भनेर लाग्न सक्छ, त्यही भएर चाहिँ मैले भनिदिएको साथीहरू। अनि आजको भिडियो के कस्तो लाग्यो, म चाहिँ अहिले यहाँ भ्लग एन्ड गर्न लागिरहेको छु साथीहरू। भिडियो चाहिँ के कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला साथीहरू। मेरो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला पनि भन्न चाहन्छु साथीहरूलाई। भन्दै आजको भ्लग चाहिँ यति नै साथीहरू, बाई बाई।